Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तयारी अन्तर्गतको यो सेट 26 हो र ब्याङ्किङ एन्ड अकाउन्टेन्सीसँग सम्बन्धित प्रश्नहरू 10वटा लिएर उपस्थित भएकी छु। पहिलो प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणका मुख्य आधारहरू के के हुन्? न्यूनतम चुक्ता पुँजी, कारोबारको प्रकृति, कार्यक्षेत्र र कारोबार गर्ने समय अवधि। यसकै आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा वर्गीकृत गरिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको दूरदृष्टि के रहेको छ? आधुनिक, गतिशील, विश्वसनीय एवं प्रभावकारी केन्द्रीय ब्याङ्क। तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नर को हुन् र उनको कार्यकाल कहिलेदेखि सुरु भएको थियो? हालका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुन्। उनको कार्यकाल विक्रम सम्वत 2071 चैत्र 5 देखि सुरु भएको थियो। चौथो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 4 मा उल्लेख गरिएको छ। पाँचौं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयर धनी हुनुपर्छ? 1%। छैटौं प्रश्न रहेको छ, नाफा नोक्सान खाता त्यस्तो प्रकारको खाता हो जसलाई एक व्यवसायको कुनै निश्चित समय वा अवधिको खुद नाफा वा खुद नोक्सानी निकाल्ने उद्देश्यले तयार गरिन्छ। यो नाफा नोक्सानको खाताको परिभाषा कसले दिएका हुन्? एफजे विलियम्सको हो यो परिभाषा। सातौं प्रश्न रहेको छ, व्यवसायको वित्तीय स्थिति भन्नाले केलाई जनाउँछ? व्यवसायको सम्पत्ति र व्यवसायले भुक्तानी गर्नुपर्ने दायित्व तथा पुँजीलाई जनाउँछ व्यवसायको वित्तीय स्थितिले। त्यस्तै आठौं प्रश्न रहेको छ, बैंक नगदी किताब र पासबुकको मौजदातमा फरक पर्नका कारणहरू के के हुन्? भुक्तानी गर्न बाँकी चेकहरू, जम्मा भइ नसकेका चेकहरू, बैंकले सिधै गरेका सङ्कलनहरू, बैंकले सिधै गरेका भुक्तानीहरू र गल्तीहरू। यसले गर्दा चाहिँ बैंक नगदी किताब र पासबुकको मौजदातमा फरक पर्न आउँछ। नौ प्रश्न रहेको छ, चालु सम्पत्ति र चालु दायित्वको गणितीय सम्बन्ध केले देखाउँछ? चालु अनुपातले देखाउँछ। दशौं प्रश्न रहेको छ, व्यवसायको दीर्घकालीन आर्थिक नीतिको प्रभावकारिता परीक्षण केले गर्छ? ऋण क्षमता अनुपातले गर्छ। यी भए 10वटा ब्याङ्किङ एन्ड अकाउन्टेन्सीसँग सम्बन्धित प्रश्न उत्तरहरू। अब लागौँ जेनरल नलेजतर्फ। यसको पहिलो प्रश्न रहेको छ, डाक्टरदेखि डराउने रोगलाई के भनिन्छ? ल्याट्रोफोबिया भनिन्छ डाक्टरदेखि डराउनेलाई। दोस्रो प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्र रुस, दोस्रो राष्ट्र अमेरिका हो भने तेस्रो राष्ट्र कुन हो? फ्रान्स हो। तेस्रो प्रश्न रहेको छ, दुखाइ नाप्ने यन्त्रलाई के भनिन्छ? एल्गोमिटर भनिन्छ। चौथो प्रश्न रहेको छ, विश्व तथ्याङ्क दिवस कहिले मनाइन्छ र यो दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व तथ्याङ्क दिवस अक्टोबर 20 मा मनाइन्छ र यो सन् 2010 अक्टोबर 20 देखि मनाउन थालिएको हो। पाँचौं प्रश्न रहेको छ, नेपालमा प्यागोडा शैलीको सुरुवात कुन कालमा भएको थियो? लिच्छवी कालमा भएको थियो प्यागोडा शैलीको सुरुवात। र सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाहिँ चाँगुनारायणको मन्दिर हो। छैटौं प्रश्न रहेको छ, जीवनका छाल, मयूर टाइम्स र बसन्ती कृतिका लेखक को को हुन्? जीवनका छाल कृतिका लेखक तारानाथ शर्मा, मयूर टाइम्स कृतिका लेखक नारायण वाग्ले र बसन्ती कृतिका लेखक डायमन्ड शमशेर राणा हुन्। सातौं प्रश्न रहेको छ, ल्याक्रोस खेलका प्रवर्तक को हुन्? विलियम जर्ज वियरस हुन्। उनी क्यानाडियन नागरिक हुन्, विलियम जर्ज वियरस, उनले ल्याक्रोस खेलको प्रवर्धन गरेका हुन्। त्यस्तै आठौँ प्रश्न रहेको छ, पुस्तकालय पर्व कुन राणा प्रधानमन्त्रीको पालामा घटेको थियो? भीम शमशेरको पालामा घटेको थियो यो पुस्तकालय पर्व। नौौँ प्रश्न रहेको छ, रामायण कालमा बनेको भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? आदम पुल। दशौँ प्रश्न रहेको छ, पेरुको राजधानी, मुद्रा र राष्ट्रभाषा के हो? पेरुको राजधानी लिमा, मुद्रा न्युभो सोल, यसलाई पेरुवियन सोल पनि भनिन्छ, र राष्ट्रभाषा स्पेनिस। यो अफिसियल ल्याङ्ग्वेज हो स्पेनिस, पेरुको अफिसियल ल्याङ्ग्वेज स्पेनिस। त्यस्तै 11औँ प्रश्न रहेको छ, 14औँ त्रिवर्षीय योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ? 2279 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 12औँ प्रश्न रहेको छ, कुन आवधिक योजनादेखि विकेन्द्रीकरणलाई कानुनी रूपमा आत्मसात गरियो? सातौँ योजनादेखि, 2042देखि 2047को पञ्चवर्षीय योजना सातौँ योजनादेखि थालिएको हो। त्यस्तै 13औँ प्रश्न रहेको छ, आर्थिक वर्ष 2074-75को मौद्रिक नीति अनुसार निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्थालाई कति प्रतिशत पुर्याएको छ? 65% पुर्याएको छ। 65% सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्था गरेको छ अहिलेको मौद्रिक नीतिमा। त्यस्तै 14औँ प्रश्न रहेको छ, पाटन औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020मा भएको थियो पाटन औद्योगिक क्षेत्रको स्थापना। त्यस्तै 15औँ प्रश्न रहेको छ, नेपालमा निजीकरण ऐन कहिले ल्याइयो? विक्रम सम्वत 2050मा ल्याइयो निजीकरण ऐन। 16औँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो? विक्रम सम्वत 2008 माघ 21 गते भएको थियो। त्यस्तै 17औँ प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश कुन हो? चीन हो सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश। त्यसै सबैभन्दा बढी जलविद्युत खपत गर्ने देश चाहिँ अमेरिका हो। त्यस्तै 18औँ प्रश्न रहेको छ, गुल्मी अर्घाखाँची परियोजना कार्यक्रमको सञ्चालन कुन संस्थाको सहयोगमा भएको छ? युरोपियन युनियन EU को सहयोगमा सञ्चालन भएको हो। त्यस्तै 19औँ प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्ष कुन कुन जिल्लाको भाग मिलाएर बनेको छ? रुकुम, बागलुङ र म्याग्दी जिल्लाको भागहरू मिलाएर ढोरपाटन शिकार आरक्ष बनेको छ। त्यस्तै आजको 20औँ र अन्तिम प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम पात्रो हेर्ने चलन कसले चलाएका हुन्? पात्रो जसलाई पञ्चाङ्ग पनि भनिन्छ, यो चलन चलाउने चाहिँ रणद्वीप सिंह हुन्। यही 20औँ प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण बचाउनमा लागौँ भन्न चाहन्छु। धन्यवाद।